मानसिक स्वास्थ्य अहिले विश्वव्यापी जनस्वास्थ्यको प्रमुख चुनौती बनेको छ। मानसिक स्वास्थ्य समस्या, विशेष गरी डिप्रेसन, चिन्ता र अन्य मनोसामाजिक समस्याहरू समयमै पहिचान तथा उपचार हुन नसक्दा धेरै व्यक्तिहरू आत्महत्या जस्तो दुःखद निर्णयसम्म पुग्ने गरेका छन्। त्यसैले आत्महत्या केवल व्यक्तिगत समस्या नभई सामाजिक, आर्थिक, पारिवारिक र स्वास्थ्य प्रणालीसँग जोडिएको बहुआयामिक विषय हो। विश्व स्वास्थ्यको तथ्याङ्कलाई हेर्दा प्रत्येक वर्ष करिब 6.2 लाख मानिसले आत्महत्या गर्ने गरेको अनुमान छ। 15 देखि 29 वर्ष उमेर समूहमा आत्महत्या मृत्युको प्रमुख कारणमध्ये एक बनेको छ। विशेष गरी निम्न तथा मध्यम आय भएका देशहरूमा यसको प्रभाव अझ बढी देखिन्छ। नेपालको अवस्था पनि चिन्ताजनक छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82मा 6866 जनाले आत्महत्या गरेका छन्, अर्थात् प्रतिदिन औसत 19 जनाले ज्यान गुमाइरहेका छन्। अघिल्लो वर्षको तुलनामा संख्या केही घटे पनि समस्या अझै गम्भीर नै छ। तथ्याङ्कले देखाउँछ, आत्महत्याका अधिकांश घटना वयस्कमा केन्द्रित छन्। आर्थिक वर्ष 2081-82मा कुल 5916 जना वयस्कले आत्महत्या गरेका थिए, जसमा 3604 पुरुष र 2302 महिला रहेका छन्। अधिकांश घटनामा झुन्डिएर तथा विष सेवन प्रमुख माध्यमका रूपमा प्रयोग भएको पाइन्छ। त्यसैगरी 654 जना बालबालिका तथा किशोर किशोरीले पनि आत्महत्या गरेका थिए, जसमा 394 बालिका र 260 बालक रहेका छन्। यो तथ्यले युवा पुस्ताको मानसिक स्वास्थ्यप्रति विशेष ध्यान दिनुपर्ने आवश्यकता स्पष्ट पार्छ। दक्षिण एसियामा गरिएको अनुसन्धानले आत्महत्या गर्ने वयस्कहरूको औसत उमेर 43.4 वर्ष रहेको देखाएको छ। अध्ययन अनुसार आत्महत्याको सबैभन्दा प्रमुख कारण डिप्रेसन हो। साथै करिब 10% मानिसहरूले जीवनकालमा कुनै न कुनै मानसिक स्वास्थ्य समस्या अनुभव गर्ने र 7.2% मानिसहरूमा आत्महत्याको सोच वा प्रयास गर्ने जोखिम रहने तथ्यले मानसिक स्वास्थ्य सेवाको महत्व अझ बढाएको छ। यसै सन्दर्भमा आजको कार्यक्रममा हामीले मानसिक स्वास्थ्य समस्या र ध्यान दिनुपर्ने कुराहरूका बारेमा वरिष्ठ कन्सल्टेन्ट साइकियाट्रिस्ट डाक्टर लता गौतमसँग कुराकानी गरेका छौँ।
डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, मानसिक स्वास्थ्य समस्या भनेको के हो भन्नेबाटै आजको कुराकानी थालनी गरौँ न।
मानसिक समस्या भनेको साधारण मान्छेले आफ्नो दैनिकीमा गर्न सक्ने कामहरू जुन साधारण गरिरहेको हुन्छ, त्यसमा केही केही कारणले सधैँ जस्तो अलिकति काम व्यवहार त्यति ढङ्ग पुर्याएर गर्न नसक्नु होइन, अनि त्यसमा चाहिँ अब अलिकति आफ्ना इमोसन्सले, मान्छेका भावनाले केही अप्ठ्यारो परिरहेछ कि, लाइफमा केही उतार चढावहरू आइरहेको छ कि होइन, तनावहरू आएको बेलामा मान्छेलाई अलिकति अप्ठ्यारो परिरहेका हुन्छन्। त्यो सानोतिनो समस्याहरू अलिअलि सामान्य नै हुन्छन्, तर कहिलेकाहीँ समस्याहरू बढ्दै गएर आफ्नो दैनिकीमै ठुलो असर पर्न थाल्नु, प्रभाव पर्न थाल्नु, आफ्नो मन भावनाहरूलाई काबुमा राख्न नसक्नु, त्यसबाट प्रकट हुने विभिन्न किसिमका व्यवहारमा परिवर्तनहरू आउन थाल्छन्। त्यो व्यवहारमा परिवर्तन आउन थालिसकेपछि चाहिँ केही केही समस्याहरू रोगको रूपमाहरू पनि देखा पर्ने हुन्छन्। मानसिक रोगहरू त्यो न्युमा सुरुवात हुन थाल्दछन्। त्यसरी बढ्दै गयो भने आफ्नो दैनिकी नै अप्ठ्यारो पर्ने, बाधा पर्ने खालका व्यवहारमा परिवर्तन आउन थाल्यो भने चाहिँ तिनीहरू चाहिँ रोगहरू हुन सक्छन्। सानातिना समस्याहरू चाहिँ मानसिक समस्याहरू मात्रै भनिन्छ त्यसलाई चाहिँ।
अब यो मानसिक स्वास्थ्य समस्या हुनुका कारणहरू के के हुन्?
मानसिक समस्याहरूको कारणहरूमा पछाडि यसो निहाल्नु पर्दाखेरि चाहिँ के छन् भने तिनवटा कारणहरू मुख्य भनिन्छ ब्रडली क्लासिफाई गर्दाखेरि होइन। तिनवटामा चाहिँ एउटा चाहिँ बायोलोजिकल, जैविक भनौँ न नेपालीमा, अनि अरू चाहिँ मनोवैज्ञानिक, अनि अर्को सामाजिक कारणहरू। यो तिनटै कारणहरूको भूमिका केही न केही रूपमा चाहिँ हुन्छ, डाइरेक्टली इन्डाइरेक्टली। यो तिनटै कारणहरूमा केही तलमाथि देखियो होइन। जैविकमा तलमाथि कति सुन्नुभएको होला, वंशानुगतमा यो मानसिक रोग त उसको बुवा आमालाई पनि थियो, उसको दाजुभाइ दिदीबहिनीलाई थियो भनेर सुन्नुभएको थियो छ होला, त्यस्ताले पनि भूमिका खेल्ने हुन्छन्। अनि अरू चाहिँ अब मनोवैज्ञानिक र सामाजिक कारणहरू, अब घर आएसी अब होइन भनौँ न आफ्नो फ्यामिलीमा लाइफमा केही समस्याहरू, उतार चढावहरू, जस्तै वैवाहिक सम्बन्धमा बेमेल हुनु होइन, अनि अरू किसिमका उतार चढावहरू आफ्नो क्यारियरमा, आफ्नो प्रोफेसनमा, आफ्नो अरू कामहरूमा होइन, थुप्रै कारणहरू हुन्छन्। अब यही नै भन्ने त हुँदैन, तर विभिन्न किसिमका मनोसामाजिक कारणहरू हुनुहुन्छ।
पछिल्लो समय मानसिक स्वास्थ्य समस्या, मानसिक रोग बढ्दै गएको हो के देखिन्छ?
अहिले पछिल्लो समयमा चाहिँ मानसिक समस्याहरू हामीले धेरै नै देख्ने गरेको छौँ। सायद मान्छेहरूमा अलिकति अवेरनेस, जनचेतना फैलिएर पनि हुनसक्छ, उहाँहरू आइपुग्नुहुन्छ मद्दतको लागि, मलाई यस्तो भयो उस्तो भयो।
भनेर हेल्प माग्न आउनुहुन्छ। तर पनि हाम्रो अधिकांश समाजमा कस्तो छ भने मानसिक समस्यालाई अवहेलना गरिन्छ होइन, र स्टिग्मा छँदै नै छ। अहिले पनि पुरा त गइसकेको छैन, तर पनि मान्छेमा धेरै जनचेतना चाहिँ फैलिएको नै भनेर हामी महसुस गर्छौँ, किनभने कतिजना मद्दत गर्न लिनको लागि आइपुग्नुहुन्छ।
मानसिक स्वास्थ्य समस्या हुँदैछ वा भयो भने देखिने लक्षण चाहिँ कस्ता हुन्छन्?
लक्षणहरू ठ्याक्कै यो त्यो भनेर त होइन, तर पनि सामान्य यो मान्छेले चाहिँ अलिकति यस्तो खालको व्यवहार गर्दैन थियो पहिला, अहिले के भइरहेछ भन्ने खालको अलिकति क्लुहरू हामीलाई कता कता हिन्ट्सहरू आइ नै रहेको हुन्छ होइन। सधैँभन्दा अलिकति विभिन्न किसिमले बोल्नु, अलिकति विभिन्न खालका व्यवहार गर्नु, यो मान्छे आज कसरी अचानक रिसायो, पहिला त यस्तो साह्रो रिसाउने खालको होइन भनेर अब त्यस्ता त्यस्ता कुराहरूले हामीलाई हिन्ट दिइरहेको हुन्छ। अब अझै धेरै हिन्ट्स त भनौँ न, धेरै बोलिरहने, सामान्य बोलिरहने मान्छे बोल्नै छोड्ने होइन, वास्ता पनि नगर्ने, एक्लै एक्लै बस्ने, या त रोएर बस्ने, या डराएर बस्ने, या लुकेर बस्ने, अनि आत्तिने, यो गर्छु भनेको काम गर्न नसक्ने समयमा होइन, अनि एकपल्ट होइन दुईपल्ट होइन बारम्बार यो व्यवहारहरूमा परिवर्तनहरू देखिनु, त्यहाँबाट चाहिँ हामीलाई चाहिँ अलिकति आइडिया हुन्छ कि अब उसलाई केही समस्याहरू आइरहेको छ कि बरु बुझ्न जाउँ भन्ने खालको त्यहाँबाट चाहिँ आइडिया भयो भने चाहिँ सजिलो हुन्छ हामीलाई, केही समस्याहरू आइरहेको हो कि भन्ने कुराको हामीलाई अलिकति थाहा हुन्छ, जानकारी हुन्छ।
डाक्टर साहब, हामीले मानसिक स्वास्थ्य होइन मानसिक रोगको कुरा गर्दै गर्दा हिजो आज आत्महत्याका घटनाहरू दिनौँ जसो सुनिन्छ होइन, आत्महत्याका घटनाहरू बढ्दै गएको हो?
डेफिनेटली हो। यो हाम्रो अहिले एकदमै ठुलो समस्या भएको छ, एकदम विकराल रूप नै लिएको छ आत्महत्याले होइन। गएको 2-4 महिनामा त अब तथ्याङ्क त मैले 2-4 महिना पछाडिको हामीले छैन अहिले नयाँ स्टडी गरेको, तर पनि यसो हेर्दाखेरि हाम्रो ओपिडीमा पनि दिन प्रतिदिन सुसाइडको केसहरू बढिरहेको नै हामी थाहा पाउँछौँ। अनि भर्ना भएका केसहरूमा पनि यो टर्सियरी केयर हस्पिटलहरूमा चाहिँ धेरै जसो पोइजन केसहरू चाहिँ आइरहनु भएको हुन्छ, उहाँहरूले सुसाइड एटेम्प्ट गरेर आइरहनु भएको हुन्छ। अनि त्यसपछि यसै पनि हामी तथ्याङ्क हेर्दाखेरि चाहिँ गएको दशकभन्दा यो दशकमा चाहिँ 72% बढेको रहेछ आत्महत्याको दर। यो भनेको धेरै नै हो। पहिला 12 जना प्रतिदिन देखिन्थ्यो भने अहिले 18देखि 19 जना देखिरहेको छौँ हामीले। त्यो भनेको त सानोतिनो होइन, धेरै नै डरलाग्दो स्थिति हो होइन। अनि गएको 1-2 महिनामा चाहिँ हामीले अलिक बढी किशोर किशोरीहरूमा देखिरहेको छौँ।
डाक्टर साहब, अब हामीले आत्महत्याको कुरा गर्दै गर्दा आत्महत्याका घटनाहरू बढ्नुको कारणहरू के केलाई लिन सकिन्छ, के के मान्न सकिन्छ?
अघि भने जस्तै कारणहरू पछाडि भन्नुपर्दाखेरि चाहिँ त्यही तिनवटा नै कारण हो होइन, जैविक, मनोवैज्ञानिक र सामाजिक। तर पनि यसमा अलिक विशेष हामीले अहिले हालसालमा देखिरहेको कुराहरूमा अलिकति घरमा अलिकति राम्रो सुपरभिजन नभएको हो कि, अभिभावकहरूले राम्रो केटाकेटीलाई अलिक गाइडेन्स दिन नसक्नु भएको हो कि जस्तो पनि देखिन्छ। अनि कति ठाउँमा बाहिरतिर बसेका हुन्छन् अनि त्यहाँ पनि राम्रो सुपरभिजन भइरहेको हुँदैन। त्यस्ता कारणहरूले पनि कता कता आफ्नो कुराहरू पोख्ने ठाउँ नभएको, आफ्नो कुराहरू राख्ने ठाउँ नभएको अवस्थामा पनि गरेको हो कि आत्महत्या भन्ने जस्तो हामीलाई लाग्छ बिरामीहरू हेर्दाखेरि।
भनिन्छ यो विपदहरू अनि महामारीको समय या यो पछि पनि आत्महत्याका घटनाहरू बढ्छन् भनेर।
हजुर, एकदम डेफिनेटली हो नै होइन। अब यो कोभिडको टाइममा चाहिँ धेरै नै यो मानसिक समस्याहरू देखिएकै हो, सबैजनालाई अवगत नै छ। एकदमै धेरै यो काउन्सिलिङहरू, परामर्शहरू चाहिनै रहेको अवस्था थियो। अनि त्यसपछि चाहिँ अब जुन अहिले हालचालमा देखिएको आर्थिक मन्दी छ अनि कोभिडबाट सुरुवात भएको एक खालको बेरोजगारी छ, छँदै नै छ, तिनीहरूले पनि कता न कता भूमिका चाहिँ खेलेकै हो जस्तो लाग्छ। किनभने प्रायः जसो बिरामीको कुराहरू सुन्दाखेरि चाहिँ अब केही त छैन संसारमा, अगाडि केही गर्न सकिएन भन्ने कुराहरू पनि गरिरहनु भएको हुन्छ, नैराश्यताको भावनाहरू पोखिरहनु भएको हुन्छ, जिन्दगीलाई अन्धकार देखेर अब अगाडि केही म उज्यालो नै देख्दिनँ, भविष्य नै छैन भन्ने खालका कुराहरू पोखिरहनु हुन्छ, जुन चाहिँ एउटा यो उदासीन मनोरोगमा डिप्रेसन भन्छौँ हामी, देखिन्छ नै यस्ता खालका सोचाइहरू। अनि यस्तै सोचाइहरू चाहिँ अलिकति कडा रूपमा अगाडि बढिरहेका हुन्छन्। उहाँहरूले चाहिँ समस्याको समाधान गर्न सकिरहनु भएको हुँदैन, एक्लै गर्न खोज्नुहुन्छ तर सकिरहनु भएको हुँदैन। अनि त्यसमा पनि फेरि परिवारको सपोर्ट नहुँदाखेरि त झन् हुने नै भइहाल्यो होइन, झन् कडा रूपमा जाने भयो रोग। अनि तीमाथि उपचार पनि नभइदिइसकेपछि आत्महत्याको सोचहरू आउनु त जायजै हुनु मानिन्छ होइन। त्यसपछि अब यो डिप्रेसनमै प्रायः जसो आत्महत्याको सोचहरू चाहिँ आउने गरेको देखिन्छ बिरामीहरूमा।
यो मानसिक स्वास्थ्य समस्याकै कुरा गरौँ या मानसिक रोग नै भइसकेपछिको अवस्थाको कुरा गरौँ, उपचार प्रक्रिया कस्तो हुन्छ?
पहिला त डायग्नोसिस हुनु पर्यो कि यो रोग छ भनेर होइन। अब डिप्रेसन छ या कसैले आत्महत्याको कोसिस गरेको छ, त्यहाँबाट हामीले केलाउँदै जाँदाखेरि ल उहाँलाई चाहिँ अब डिप्रेसनको डायग्नोसिस भइसकेपछि त्यसपछि चाहिँ अब हामीले उपचार सुरु गर्छौँ। औषधि उपचार त अब गर्छौँ नै होइन। औषधि सुरुवातमा थोरै औषधिबाट स्टार्ट गरिन्छ, तर हामीले औषधि मात्रै उपचार चाहिँ हुँदैन मानसिक समस्यामा, किनभने यसमा त टिम वर्क हो। घर परिवारले पनि हेर्नुपर्ने हुन्छ, परेको खण्डमा समाजले पनि हेर्नुपर्ने हुन्छ र डक्टरको टिम त छँदैन छ, डक्टरको टिममा चाहिँ यो मनोविदहरू पनि हुनुहुन्छ, उहाँहरूको परामर्श पनि रेगुलर रूपमा नै चाहिने हुन्छ होइन। अनि यो टिमवर्कमा चाहिँ अलिकति पनि तलमाथि केही तालमेल मिलेन भने कहिलेकाहीँ बिरामीको रोगहरू बल्झिरहने हामी देख्छौँ। त्यसको लागि चाहिँ यो टिम नै एकदम बलियो हुनुपर्छ। तर अफसोस चाहिँ के छ भने सामाजिक सपोर्ट नभएको बिरामीहरूलाई चाहिँ धेरै नै गाह्रो पर्छ उपचार हुनको लागि, किनभने उहाँहरूलाई चाहिँ उपचार त हामी औषधि दिएर त पठाउँला, तर औषधिमा पनि निगरानी चाहिने हुन्छ। औषधिमा निगरानी भइदिएन भने कहिलेकाहीँ मान्छेहरूलाई नकारात्मक सोचहरू आएको बेला मान्छेले त्यसैलाई एकमुठी औषधिले भइदियो, औषधिलाई नै एकमुठी खाइदियो भने पनि ज्यान जान सक्ने अवस्था हुन्छ होइन। त्यही भएर एउटा निगरानी चाहिँ दह्रो हुनुपर्ने हुन्छ घरमा पनि। त्यही भएर चाहिँ घरमा बुवा आमा अभिभावकहरू आफ्नै हुनुहुन्न भने पनि अरू नै कोही अभिभावकहरू हुनुहुन्छ भने पनि उहाँहरूको पनि त्यो एउटा दायित्व बन्न जान्छ। बिरामीलाई चाहिँ राम्रोसँग हेरिदिनु पर्ने हुन्छ, औषधि टाइममा खुवाइदिने, के भइरहेछ कसो भइरहेछ भने हेरिदिने, रेगुलर फलोअपमा लिएर जाने, त्यस्तो व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ।
अब हामीलाई मानसिक स्वास्थ्य समस्या नहोस्, हामी स्वस्थ हुन सकियोस् भन्नका लागि हामी आफैले व्यक्तिगत रूपमा होइन अनि परिवारले आफ्ना सदस्यहरूलाई के गर्नुपर्छ?
अब हेर्नुहोस्, जीवनमा उतार चढाव त सबैको जीवनमा हुन्छ नै होइन। उतार चढावमा पनि मान्छेले अलिकति अप्ठ्यारो नमानिकन होइन आफ्नो कुराहरू खुलेर गर्ने बानी चाहिँ गर्नुपर्छ नम्बर 1 होइन। किनभने यो नै सबैभन्दा ठुलो कहिलेकाहीँ समस्याको हल बनिदिन जान्छ कि आफ्नो नजिकको मान्छेलाई, आफ्नो अलिकति विश्वास भएका मान्छेलाई चाहिँ आफ्नो सबै मनको कुरा खोलेर भन्ने बानी गर्नु पर्यो। त्यो आफैमा पनि एउटा उपचार हुन्छ। अनि त्यसपछि चाहिँ अब घरबाट त्यो समस्या समाधान नहुने रहेछ भने नजिकैको अब कहाँ नजिकै मनोविद परामर्शमा जाने हो कि पहिला मनोचिकित्सक पनि नजिकै हुनुहुन्छ कि होइन, सबैभन्दा नजिकै कहाँ छ हामीलाई मद्दत पाउने ठाउँ, त्यहाँ जानुपर्ने हुन्छ होइन। अनि हो त्यो गरेमा अनि त्यसपछि त्यसको साथसाथै जेनरली अब सबैले भनौँ न रोग नलागेकाहरूले पनि स्वस्थ जीवनको लागि चाहिँ स्वस्थ मानसिक स्वास्थ्य बलियो बनाउनको लागि चाहिँ के गर्नु पर्यो भने राम्रोसँग सुत्नु पर्यो, राति 6 देखि 8 घन्टा राम्रो सुत्नु पर्यो। अनि पानी टाइम टाइममा राम्रो पिउने, व्यायाम रेगुलर व्यायाम गर्ने, आफ्नो काम ठिक्क गर्ने होइन। अब धेरै नै धपेटी पर्दा धेरै नै अब कामहरू एकदमै बढी आइपरेको छ भने व्यवस्थापन गर्न सक्नु पर्यो, अरूलाई पनि बाँडेर गर्न सक्नु पर्यो, आफूलाई रेस्ट पनि चाहिन्छ टाइम टाइममा होइन। यो सबै कुरालाई ब्यालेन्समा राख्नुपर्ने हुन्छ। अनि आफ्नो कुराहरू चाहिँ पोखिरहने बानी गर्नुपर्छ। यति गर्दाखेरि पनि धेरै नै मानसिक स्वास्थ्य ठाउँमा रहन सक्छ।
अहिले अब हामीले यो मानसिक स्वास्थ्यको लागि सरोकारवाला निकाय भनौँ, अब नेपाल सरकार होइन, जस्तो हाम्रो अस्पताल भयो, त्यस्तै अब स्थानीय सरकारहरू छन् होइन, उहाँहरूबाट पनि यसका लागि भएका प्रयासहरू कस्ता छन्, कसरी हेर्न सकिन्छ यो रोकथामका लागि?
अहिले जनचेतना धेरै नै फैलिएको छ होइन। अब स्वास्थ्य मन्त्रालय अनि हाम्रो सम्बन्धित निकायहरू, मानसिक अस्पताल भयो, अरू पनि हस्पिटलहरूमा अहिले त मानसिक स्वास्थ्यलाई हामीले एकदम प्रायोरिटीमै राखेको छौँ होइन। अनि सबै निकायहरूले चाहिँ सकेको जति चाहिँ गरिरहनु भएको छ। अनि देशमै पनि अहिले मनोचिकित्सकहरू एकदमै बढी नै रहनु भएको छ। अहिले 200 जना भन्दा पनि अलिकति बढी नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। समस्या चाहिँ मैले के देखेको छु भने अलिकति ब्यालेन्स छैन। डक्टरहरूको धेरै कमी त होइन, तर डक्टरहरू राम्रोसँग अलिकति भनौँ न ठाउँ ठाउँमा पुग्न सक्नु भएको छैन क्या विभिन्न कारणले। अब भनौँ न अलिकति मन्त्रालयबाट अलिकति दरबन्दीहरू अलिकति बढाइदिएदेखि हुन्थ्यो भनेर हाम्रो सधैँभरि त्यो माग छँदै नै छ। अस्पतालहरूमा पनि अलिकति अरू चिकित्सकहरू जस्तै भनौँ न नन साइकेट्रिक डक्टरहरूले पनि अलिक विचार गरेर चाहिँ मनोचिकित्सकहरू चाहिँ अलिकति धेरै दरबन्दी खोलिदिएदेखि चाहिँ उहाँहरूले पनि अलिकति त्यो भइदिएदेखि चाहिँ अलिक सघाउ पुग्ने थियो मानसिक स्वास्थ्यलाई भन्ने लाग्छ मलाई चाहिँ पर्सनली। तर पहिला हेरिकन त धेरै नै जनचेतना फैलिएको छ र त्यसमा पनि अलिकति प्राथमिकता हामीले दिएकै छौँ मानसिक स्वास्थ्यलाई। विशेष गरी यो कोभिड पछि चाहिँ अलिकति प्राथमिकता दिएकै म देख्दछु।
हामी कुराकानीको झन् अन्त्यमा छौँ होइन। अन्त्यमा अहिले रेडियोबाट हामीलाई सुनिरहनु हुने आम श्रोताहरूलाई यहाँको मुख्य सन्देश के छ, के भन्न चाहनुहुन्छ?
अहिलेको किशोर किशोरीहरूको बारेमा चाहिँ मलाई अलिक बढी चिन्ता लाग्छ, किनभने उहाँहरूलाई चाहिँ अलिक राम्रो गाइडेन्स हामीले प्यारेन्ट्सहरूले, अभिभावक होइन जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रो यो टिनेजहरूलाई राम्रो गाइड गरिदिन सक्ने हो भने चाहिँ टिनेजहरूले आफ्नो भविष्य पनि बनाउन सक्थे। मानसिक स्वास्थ्य दह्रो भयो भने मात्रै भविष्य बनाउन सक्ने हो नि त। भविष्य बनाउन नसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो देशलाई नै घाटा पुग्छ क्या, हाम्रो प्रोडक्टिभिटी घट्ने भयो, लास्टमा गएर त देशलाई नै घाटा हुने भयो नि त होइन। त्यही भएर चाहिँ यो टिनेजहरूलाई चाहिँ अलिक बढी प्राथमिकता दिएर चाहिँ हामीले मानसिक स्वास्थ्यको लागि चाहिँ अघि भने जस्तै भनौँ न अब टाइममा सुत्ने, टाइममा खाने, उहाँहरूको भविष्यको लागि राम्रो परामर्श दिन सक्नु पर्यो घर परिवारबाट होइन, चाहिएको ठाउँमा अप्ठ्यारो परिस्थितिमा साथ दिन सक्नु पर्यो होइन। उहाँहरूको चाहिँ मनस्थिति चाहिँ घरबाट नै बलियो बनाउन सकिन्छ हो। त्यति गर्न सकेदेखि भोलि पर्सिको हाम्रो आउने भविष्य पनि दह्रो होला भन्ने लाग्छ मलाई चाहिँ। विशेष गरी चाहिँ किशोर किशोरीहरूलाई चाहिँ अलिक बढी टाइम दिउँ भन्ने लाग्छ। लागु दुर्व्यसनबाट बचाउन सकिन्छ, त्यो पनि घरबाट धेरै नै अलिकति प्रयास गर्ने हो भने त्यो धेरै नै सकिन्छ। त्यसको लागि चाहिँ अलिक विशेष ध्यान दिनुहुन्छ कि भन्ने मेरो चाहिँ एउटा आश छ। अभिभावकहरूको लागि चाहिँ त्यो एउटा म रिक्वेस्ट गर्न चाहन्छु।